विश्वभरि छरिरहनुभएका प्रभुका अति नै प्रिय पवित्र जनहरूप्रति ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। मण्डली परिवार, सदा चाहिँ आज पनि हामी परमेश्वरको वचनबाट केही कुराहरू धर्मशास्त्रबाट हेर्नेछौँ। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको उपस्थिति र मार्गनिर्देशन मण्डलीको दैनिक जीवनमा रहेको होस्। आमेन, हालेलुया। आउनुहोस्, आज बिहान हामी परमेश्वरको वचन A life worthy of being called अर्थात् बोलावटको योग्य जीवनको बारेमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। A life worthy of being called, बोलावटको योग्य जीवन। क्रिस्चियन जीवनमा असफलताहरूको बीचबाट भएर जाँदाखेरि सफलताको चाबीलाई खोज्ने एउटा माध्यम हो। आमेन, आमेन। परमेश्वरको महिमा भएको होस्। आउनुहोस् मण्डली परिवार, हामी प्रार्थना गरिकन हामी अगाडि बढ्नेछौँ। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि। तपाईँ महिमाका योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ हिजो, आज र भोलि एक समानको परमेश्वर हुनुहुन्छ। पिता, यो बिहानी तपाईँको आवाजलाई प्रभु हामी सुन्न चाहन्छौँ। पिता, तपाईँको आवाज दिनुहोस् प्रभु। तपाईँको वचनको मार्गनिर्देशन, उपस्थिति, तपाईँ परमेश्वरको अनुग्रह र कृपा प्रभु तपाईँले मण्डलीमा खन्याउनुहोस्। यो समय वचन बोल्ने र सुन्ने दुवैको बिचमा पवित्र आत्मा तपाईँ स्वयं भइकन सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। मण्डली परिवार, हामीले आजको वचनको शीर्षकलाई हामीले जानिसकेका छौँ, A life worthy of being called अर्थात् बोलावटको योग्य जीवन। परमेश्वरले, प्रभु येशू ख्रीष्टले मत्ती 5 अध्यायमा आइपुग्दाखेरि मत्ती 5 को हामीले 14तिर पाउँदछौँ, मण्डलीलाई प्रभु येशूले सामदानमाथिको बत्ती र डाँडामा बसालिएको सहरसँग तुलना गर्नुभएको छ। मण्डली परिवार, आज यदि मण्डली सामदानमाथिको बत्ती हो भने र डाँडामा बसालिएको सहर हो भने आज हामीले के त्यो अनुभव गर्न पाएका छौँ के हाम्रो जीवनमा? किनकि डाँडामा बसालिएको सहर चाहिँ लुक्न सक्दैन र सामदान माथिको बत्तीले चाहिँ पुरै कोठालाई उज्यालो दिन्छ। यस कारणले प्रभु येशूले ज्योतिसँग तुलना गर्नुभएको छ तपाईँ र मलाई, अर्थात् मण्डलीलाई। मण्डली चाहिँ विशेष गरिकन भवन होइन, मण्डली तपाईँ र म हामीहरू हौँ। मण्डली परिवार, यस कारणले गर्दाखेरि म यो कुरालाई बताउन चाहन्छु, हजुरहरूको बिचमा पढ्न चाहन्छु। मत्ती 5 अध्यायको 14 पदलाई म पढ्न चाहन्छु। मत्ती 5 को 14 यसरी लेखे, मत्ती 5 को 16 पढ्न चाहन्छु। 16 यसरी लेखिएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। आज तपाईँ र मबाट चाहिँ त्यो ज्योति फुटेर निस्कन पर्छ, किनकि तपाईँ र म चाहिँ सामदान माथिको बत्ती हौँ र मानिसहरूले तपाईँ र मेरो जीवनमा सुकर्म देख्नुपर्छ भनिकन यहाँ लेखिएको छ। हामी एक क्रिस्चियन, उदाहरणीय क्रिस्चियन जीवन चाहिँ अथवा अर्थपूर्ण क्रिस्चियन जीवन हामीले आजसम्म जिउन सकेका छौँ अथवा छैनौँ? यदि छैनौँ भने सामदान माथिको बत्ती चाहिँ निभेको अवस्थामा छ। मण्डली परिवार, आज धेरै विश्वासीहरूको जीवनमा यो बत्ती चाहिँ निभेको अवस्थाहरू छ। अनि जब बत्ती निभिसकेपछि त्यो चाहिँ एउटा घोर अन्धकारमा परिवर्तन हुन्छ। यो अन्धकार चाहिँ जहाँ चाहिँ निराशता, जहाँ उदासीनता, जहाँ झगडा, कलह, जहाँ अशान्ति अनि जहाँ चाहिँ विभिन्न प्रकारका पापसँग सम्झौता गर्ने जीवन हामी त्यहाँनिर पाउन सक्छौँ। पापको छलछामले भरिएको जीवनबाट हामी केही पनि देख्दैनौँ। परमेश्वरको त्यो महिमालाई हामी देख्न सक्दैनौँ। त्यो पापको छलछाममा रहेको जीवन लिएर हामी त्यो अन्धकारभित्र चाहिँ परमेश्वरको महिमालाई देख्न सक्दैनौँ। जब त्यो अन्धकारबाट हामी ज्योतिमा आउँदछौँ, जब हाम्रो बत्ती चाहिँ बल्न सुरु गर्छ, तब मात्रै हामी परमेश्वरको त्यो महिमालाई देख्न सक्छौँ। मण्डली परिवार, परमेश्वरको महिमालाई देखेका, परमेश्वरका अभिषिक्त भएकाहरू केही व्यक्तिहरूको विषयमा आज बिहान म हजुरहरूको बीचमा जानकारी गराउन चाहन्छु। बाइबल धर्मशास्त्रभित्र हामीले पाउँदछौँ परमेश्वरले भयङ्कर रूपमा चलाउनु भएको व्यक्तिहरूको जीवनमा जब उनीहरू विभिन्न प्रकारका परिस्थिति भएर जानु पर्यो, किनभने जसले चाहिँ परमेश्वरको वचनको आज्ञाकारिताभित्र हिँड्न सकेनन्, जसले परमेश्वरको हृदयलाई टुटाए, जसले चाहिँ परमेश्वरको इच्छाको केन्द्रबिन्दुमा रहेर नजिउँदाखेरि उनीहरूको जीवनमा विभिन्न परिस्थितिहरू आएको कुराहरू हामी पाउँदछौँ। जबसम्म यी मानिसहरूले पश्चाताप गरेनन्, यी मानिसहरूले पश्चाताप गरेर प्रभुतर्फ फर्केनन्, यिनीहरूको जीवन चाहिँ कष्टकर भएको कुरा हामी पाउन सक्छौँ। किनकि परमेश्वरले जुन उद्देश्यले बोलाउनु भएको थियो, जुन उद्देश्यले परमेश्वरले रोज्नु भएको थियो, चाहना गर्नुभएको थियो, अनि परमेश्वरको योजना मुताबिक उहाँले त्यो व्यक्तिहरूलाई विभिन्न उच्च पदमा चाहिँ राख्नु भएको थियो। मण्डली परिवार, हामीलाई थाहा छ साउल राजाको बारेमा, जो चाहिँ इजरायलको पहिलो राजा हुन्। साउलको जीवनमा हामीले हेर्ने भनेदेखि साउललाई परमेश्वरले एउटा उद्देश्य राख्नु भएको थियो ताकि अमालेकीहरूलाई तहस नहस पारिदिनु भनिकन, किनभने इजरायल उक्लेर आउँदाखेरि अमालेकीहरूले इजरायलीहरूलाई हमला गरेका थिए अनि यो कुरामा परमेश्वर प्रसन्न हुनु भएन। यस कारणले परमेश्वरले अमालेकलाई परास्त गर्न चाहनुभयो, अमालेकीहरूलाई तहस नहस पार्न चाहनुभयो, निमिट्यान्न पार्न चाहनुभयो। मण्डली परिवार, अनि साउल राजालाई जब परमेश्वरले राजा अभिषेक गर्नलाई शमूएल अगमवक्तालाई पठाउनु भयो, अनि परमेश्वरको वचन चाहिँ शमूएल अगमवक्ता कहाँ आयो र शमूएल अगमवक्तालाई परमेश्वरले भन्नुभएको थियो, अमालेकीहरूलाई तहस नहस पारिदिए, अमालेकीहरूका गाई गोरु भेडा बाख्रा अनि दुधे बालकसम्मलाई पनि नछोड, सबैलाई मारिदिए भनिकन परमेश्वरले भन्नुभएको थियो। तर साउलले के गर्यो भन्दाखेरि असल असल कुराहरू चाहिँ आफ्नै लागि राखेको कुराहरू हामी पाउँदछौँ र काम नलाग्ने कुराहरू जति मात्रै डिस्ट्रोय गरेको है, त्यो कुराहरू मात्रै नष्ट गरेको कुराहरू हामी पाउँदछौँ। यस कारणले परमेश्वरले जुन कुरा बताउनु भएको थियो साउललाई, परमेश्वरको वचनको आज्ञाकारिताभित्र साउल नरहेको कारणले परमेश्वरले साउलको राजगद्दी चाहिँ हटाइदिनु भयो, इजरायलबाट उहाँको राज्य शासनलाई समाप्त गरिदिनु भयो, जसले परमेश्वरले फेरि पनि साउलको ठाउँमा फेरि राजा दाउदलाई चाहिँ अभिषेक गर्नुभयो, राजाको हुनको लागि चाहिँ बोलाउनु भयो। एउटा भेडा गोठालोलाई परमेश्वरले राजाको सिंहासनमा चाहिँ बसाल्नु भयो। मण्डली परिवार, खोसियो, साउलको राज्य शासनै खोसियो, यहाँसम्म कि साउलले आफ्नै प्राण समेत गुमाउनु पर्यो। यस कारणले गर्दाखेरि बोलावटको योग्य जीवन जब हामीमा हुँदैन भने हामी विभिन्न परिस्थिति भएर जानुपर्ने अवस्थाहरू आउन सक्छ, त्यो मूल्यहरू चुकाउनु पर्ने परिस्थितिहरू आउन सक्छ। मण्डली परिवार, जब हामी परमेश्वरको वचनको दाहिने अथवा बायाँ लाग्छौँ, उहाँको वचनको आज्ञाकारिताभित्र यदि हामी हुँदैनौँ भने हाम्रो जीवनमा विभिन्न प्रकारका परिस्थितिहरू खडा हुन सक्छ। अनि यही दाउद राजा जो चाहिँ परमेश्वरले दाउदमाथि ठुलो आशा राख्नु भएको थियो, दाउद राजा परमेश्वरको भय नराखिकन दाउद राजाले गएर पछाडि के गर्यो? व्यभिचार गर्यो, बत्सेबासँग व्यभिचार गर्यो, जसको कारणले बत्सेबाको श्रीमान हित्ती उरियालाई पनि मारिदियो। दाउद चाहिँ अब व्यभिचारको दोषी त ऊ छँदै थियो, त्यसपछि ऊ रगतको दोषी भयो, जसको कारणले परमेश्वर चाहिँ दाउदसँग खुसी हुनु भएन। अनि दाउदलाई परमेश्वरको भवन बनाउने काम, जुन काममा चाहिँ इन्कार गर्नुभयो परमेश्वरले, र दाउदको घरानामा तरवार चाहिँ कहिल्यै पनि विश्राम पाएन। दाउद आफ्नै छोराहरूबाट, आफ्नै देश अनि विभिन्न राज्यहरूबाट अनि खेदिनु पर्ने अवस्थाहरू आयो। दाउदले चाहिँ यस्तो प्रकारको कष्टहरू झेल्नु पर्यो अनि पश्चातापी भएर जीवनभरि जिउनु परेको कुराहरू हामी पाउन सक्छौँ। मण्डली परिवार, जब चाहिँ दाउदले पश्चाताप गरे तब मात्रै परमेश्वरले दाउदको सिंहासनलाई स्थिर राख्नुभयो। यस कारणले आज हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ, साउल वचनमा आज्ञाकारी भएनन्, दाउदले परमेश्वरको वचनको उल्लङ्घन गरे, परमेश्वरको भय राखेनन्। हामीले सोलोमनलाई हेर्ने भनेदेखि सोलोमनले परमप्रभुको भवन बनाए तापनि उनी संसारका उनका श्रीमतीहरूका देवी देवताहरूतर्फ फर्किएर उनले परमेश्वरको उपस्थितिलाई महसुस गरे तापनि परमेश्वरलाई बेवास्ता गरेको कारणले सोलोमन राजाको शासनकाललाई पनि परमेश्वरले हटाउने निर्णय गर्नुभयो। तर दाउदको खातिर परमप्रभुले म तेरो राज्यलाई चाहिँ तेरो हातबाट होइन तर तेरो छोराको हातबाट चाहिँ म खोस्नेछु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। सोलोमनसँग पनि परमप्रभु खुसी हुनु भएन, किनभने उनका पत्नीहरू र उपपत्नीहरू धेरै थिए। 700वटा उनका पत्नीहरू थिए र 300वटा उपपत्नीहरू, 1000वटा श्रीमती थियो सोलोमन राजाको। मण्डली परिवार, अनि उनका चाहिँ श्रीमतीहरूको कारणले, श्रीमतीहरूको देवी देवताको पछि लागेको कारणले उनी चाहिँ उनको राज्य शासन उनको छोराको जीवनबाट चाहिँ समाप्त गरिदिनु भयो। मण्डली परिवार, हामीले राजा नबूकदनेसरलाई हेर्ने भने बेबिलोनमाथि शासन गर्नको लागि परमेश्वरले नबूकदनेसरलाई खडा गर्नुभएको थियो। तर समयसँगै हामीले यो कुरा बुझ्न सक्छौँ कि जब चाहिँ उनी अति नै शक्तिशाली भए, प्रतापी भए, अनि उनले चाहिँ इजरायलमाथि शासन गर्ने भए, एक दिन चाहिँ उनले आफ्नो दरबारको छतमा बसेर यो सुन्दर, यही हो यो सुन्दर नगर चाहिँ, सुन्दर सहर बेबिलोन, जसमा चाहिँ नि मेरो सिंहासन मैले बनाएको छु भनिकन उनले निर्णय गरेका छन्। हामीले दानियलको 4 अध्यायमा आइपुग्दाखेरि त्यहाँनिर उनले के भनेका छन् भन्दाखेरि दानियल 4:30 उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवास स्थान बनाएको छु? किनभने परमेश्वरलाई दिने महिमा यहाँनिर उनले दिएका छैनन्। उनले भनेका छन्, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि, ध्यान दिनुहोस्, जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा, कसको? मेरो आफ्नै ठुलो शक्तिद्वारा राजकीय सिंहासन बनाएको छु भनिकन परमप्रभु परमेश्वर यहाँनिर परमप्रभु परमेश्वरको सामु चाहिँ उनले भनेका छन्। अनि जब चाहिँ यो कुरा उनले राजाको कौसीमा उनी टहलिँदै यो कुराहरू जब उनले भन्दै गर्दाखेरि त्यो शब्द पुरा नहुँदै यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बाणी आयो, नबूकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ भनिकन परमप्रभुको आवाज आयो। त मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्, तैँले गाई बस्तुले झैँ घाँस खानेछन्, तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यी स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चको अधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ भनिकन जब चाहिँ बुझ्दैनस् नि, तब त्यो तुरुन्तै पुरा भयो मण्डली परिवार। अनि जब चाहिँ नबूकदनेसर चाहिँ एउटा जङ्गली पशु जस्तो भएर एउटा चाहिँ मानिस पनि एउटा चाहिँ जङ्गली जस्तो भयो, कस्तो प्रकारको भयो भने, अनि नबूकदनेसर राजाको चाहिँ यस्तो भनेर भन्छ 33 पदले, नबूकदनेसरको बारेमा जो कुरो भनिएको थियो तुरुन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाइएर उनले गाई बस्तुले चाहिँ घाँस खान थाले। उनको रौँ चिलका प्वाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो भनिकन लेखिएको छ। अनि त्यो समयको अन्त्यमा ध्यान दिनुहोस् मण्डली, त्यो समयको अन्तमा म नबूकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्क्यो भनिकन नबूकदनेसरले बताएका छन्। किनभने चिलको जस्तै रौँ त चिलको जस्तै, चिलको प्वाख जस्तो भएर उनको, अनि नङ्ग्राहरू पनि त्यस्तै भएर, अनि आकाशको शीतले 7 कालसम्म भिज्नुपर्ने अवस्था आयो, घाँस खाएर बस्नुपर्ने एउटा राजा पशु सरको जीवन जिउनु पर्यो। परमेश्वरको वचनको आज्ञाकारितामा नहुँदा घमण्डको कारणबाट। मण्डली, आज तपाईँ र ममा पनि त्यो घमण्ड छ भने, आज परमेश्वरमा होइन, हामी हाम्रो बल, बुद्धि र ज्ञानमा, शक्तिमा हामी घमण्ड गरिराखेका छौँ भने मण्डली, घमण्डले पतन ल्याउँछ, अहङ्कारीहरूको चाहिँ पतन हुन्छ भनिकन हामीले धर्मशास्त्र बाइबलमा पाउँदछौँ। र उदाहरण हामीले राजा नबूकदनेसरको जीवनबाट हामी देख्न सक्छौँ। अनि उनले सब समयको अन्त्यमा आइपुग्दाखेरि, 7 काल बितिसकेपछि उनले समयको अन्तमा नबूकदनेसरले आफ्नो आँखाहरू स्वर्गतिर उचालेर हेरे र उनको होस फर्कियो भनिकन यहाँ लेखिएको छ। तब उनले भनेका छन्, तब मैले सर्वोच्चको प्रशंसा गरेँ, सदा सर्वदै जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरेँ भनिकन उनले भन्दछन्। जबसम्म उनको घमण्ड तोडिएन तबसम्म 7 कालसम्म त्यो दण्ड चाहिँ उनले पाएको कुराहरू हामी पाउँदछौँ। र समयको अन्तमा जब उनी पश्चातापी भए, परमप्रभुतर्फ आफ्नो आँखाहरू उचाले अनि प्रशंसा गरे नि, तब मात्रै परमप्रभुले फेरि पनि उनीलाई उनको राज्य गौरवको लागि उनको आदर र प्रताप चाहिँ फर्काइदिनु भयो। र उनीलाई फेरि उनका सल्लाहकारहरू, भारदारहरूले खोज्न थाले र फेरि पनि सिंहासनमा फर्किएर पहिलाको भन्दा महान भएको कुराहरू हामी 36 पदमा पाउँदछौँ। यस कारणले गर्दा मण्डली, आज चाहिँ हामीमा त्यो अहमता यदि छ भने हामीले बोलावटको योग्य जीवन जिउन सकेका छैनौँ। र अर्को कुरा हामीलाई थाहा छ, एलिसाको अगमवक्ता गेजीको बारेमा हेर्ने भनेदेखि गेजीको विषयमा जब चाहिँ परमप्रभुका जनले नामानको कुष्ठरोग निको भइसकेपछि नामानले ल्याएको त्यो सुनचाँदीका उपहारहरू, कपडाहरू जब लिनलाई इन्कार गरे नि, यो समय चाहिँ सुन चाँदी अनि हिरा मोती अनि विभिन्न प्रकारका भद्राक्षको तेलहरू, विभिन्न प्रकारका समयहरू कुराहरू चाहिँ जम्मा गरेर लिने समय होइन भनिकन उनले बताएका छन्। र त्यो कुरा जब उनले इन्कार गरे, जब एलिसा अगमवक्ताले लिनलाई इन्कार गरे जुन कपडा, सुन र चाँदी, त्यस पछाडि चाहिँ एलिसाको नोकर गेजीमा चाहिँ लोभको आत्मा आयो। त्यो लोभले चाहिँ यति दौडायो गेजीलाई कि ताकि नामानको रथको पिछा पिछा ऊ दौडिराखेको छ। अनि त्यस पछाडि उसले झुट बोलेर त्यहाँनिर एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट आएका दुईजना व्यक्तिहरूको लागि चाहिँ कपडा दिनुहोस् र चाँदीको टुक्रा दिनुहोस् भनिकन एक तोडा चाँदीको टुक्रा र दुई जोर कपडा चाहिँ उसले मागेको छ। अनि जसको कारणले यो एक तोडा चाँदी र दुई जोर दौरा मागेको कारणले मण्डली नामानको कुष्ठरोगको सहभागी भएको छ गेजी। यस कारणले गर्दाखेरि आज हामीले यो कुराहरू बुझ्न सक्छौँ कि मैले हजुरहरूलाई बताउन चाहेको कुरा यो, साउल राजा चाहिँ वचनमा आज्ञाकारी नहुँदाखेरि उनको राज्य शासन पतन भयो। दाउद परमेश्वरको भय नराख्दा उनले जीवनभरि पश्चाताप गर्नु पर्यो। उनको घरानामा तरवार चाहिँ कहिले पनि विश्राम पाएन, सधैँ युद्ध, सधैँ युद्ध मात्र भयो। अनि सोलोमन राजाले संसारमा रमाउँदाखेरि, उनी चाहिँ यो संसारिक मोजमस्तीको जीवन जिउँदाखेरि परमेश्वरले सोलोमनको छोराको जीवनबाट त्यो राज्य शासनलाई खोसिदिनु भयो। नबूकदनेसरमा घमण्ड आएको कारणले उनले चाहिँ पशु सरहको जीवन जिउनु पर्यो। र गेजीले लोभको कारणले गर्दाखेरि मण्डली, जुन चाहिँ गेजी लोभको कारणले गर्दा नामानको कुष्ठ रोगको सहभागी भयो। यस कारणले गर्दाखेरि आज हामीले विचार गरौँ, जबसम्म हामी बोलावटको योग्य जीवन हुँदैन भने आज हामी यस्तै प्रकारको जीवनहरूबाट हामी गुज्रनको लागि बाध्य हुन्छौँ। अनि कहिले पनि हामीले परमेश्वरको त्यो महिमालाई देख्न सक्दैनौँ। अनि परमेश्वरको महिमा चाहिँ तपाईँ र मैले जब देख्दैनौँ नि, तब चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ अर्थपूर्ण हुन सक्दैन। हामी अर्थपूर्ण क्रिस्चियन जीवन जिउन सक्दैनौँ। परमेश्वरको बोलावटलाई महसुस नगर्ने व्यक्ति सधैँभरि उजाड स्थानमा नै हराइराखेको हुन्छ। अस्ति पनि उस्तै, हिजो पनि उस्तै, आज पनि उस्तै र भोलि पनि उस्तै। अनि कहिलेसम्म त्यो उजाड स्थानमा घुमिरहने? उजाड स्थानमा जब हामी हिँड्छौँ भने त्यहाँ माराको अनुभव हामीले पाउँछौँ, त्यो तितो अनुभव हामीले पाउँछौँ। अभाव, घटी कमी, कष्ट, रोग, भोग, शोक, विभिन्न कुराहरू हाम्रो जीवनमा आउन थाल्छ। मण्डली परिवार, यस कारणले यस्तो प्रकारको जीवन चाहिँ गनगनको जीवन हामी कहिलेसम्म जिउने? जबसम्म हामी परमेश्वरको त्यो ज्योति भित्र प्रवेश गर्दैनौँ, जब हाम्रो जीवनमा त्यो बत्ती निभ्दछ, जब हाम्रो जीवनमा चाहिँ विभिन्न परिस्थिति भएर जाँदछ, अनि जब हामी चाहिँ आफ्नै स्वार्थपूर्ण अभिलाषामा जिउन सुरु गर्छौँ नि, तब चाहिँ परमेश्वरको बोलावटलाई हामीले बिर्सी पठाउँछौँ, परमेश्वरको इच्छालाई हामी बिर्सी पठाउँछौँ।
अनि आफ्नै इच्छाको मनगढन्ते कुरामा हामी जिउन सुरु गर्छौँ। यस कारणले गर्दा यो कुरालाई हामी विचार गर्न सकौँ मण्डली परिवार। यसै कारणले यी सबै कुराहरू पावलले अनुभव गरेका थिए, यी व्यक्तिहरूको बारेमा पावलले राम्रो जानेका थिए। त्यसै कारणले मण्डली ख्रीष्टको शरीरको एकताबाट बाहिरिन सक्छ र ख्रीष्टको शरीरको एकता भित्र चाहिँ अनेकतामा विभाजन हुन सक्छ, फुट आउन सक्छ, गुटबन्दी आउन सक्छ, विभिन्न प्रकारका परिस्थितिहरू जान सक्छ, दरिद्रता, नग्नता अनि विभिन्न प्रकारका चाहिँ कष्टमा मण्डली जान सक्छ भनिकन पावलले रोमको झ्यालखानामा बस्दाखेरि अति नै चिन्ता फिक्री गरेको कुराहरू हामी पाउँदछौँ। यसै कारणले एफिसीको मण्डलीलाई पावलले एफिसी 4:1 यसरी भनेका छन्, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर भनिकन पावलले भनेका छन्। आज तपाईँ र मैले पनि जिउनु पर्ने कुरा त्यो बोलावटमा योग्य जीवन चाहिँ तपाईँले र मैले सुन्नुपर्छ। प्रभु तपाईँले मलाई के को लागि बोलाउनु भयो, के को लागि छान्नुभयो तपाईँको राज्यमा, प्रभु म यहाँ छु भनिकन जबसम्म हामीले भन्दैनौँ, मण्डली गयो आयो, हिजो पनि त्यस्तै आज पनि त्यस्तै, जीवन परिवर्तन छैन, अनि सधैँभरि त्यस्तै, सधैँभरि हल्लेलुया गायो, आयो बस्यो, अनि काममा व्यस्त भयो, मोबाइल चलायो, टिकटक चलायो, फेसबुक चलायो, इन्स्टाग्राम चलायो, त्यहाँबाट विभिन्न एप्सहरू चलायो, अनि फ्री फायर र त्यसपछि आएर चाहिँ अर्को पब्जी खेल्यो। जिन्दगीमा चाहिँ आज पनि उस्तै भोलि पनि उस्तै। प्रभु त भनेकै हो नि, प्रार्थना पनि गरेको हो नि, तर जीवन त परिवर्तन छैन त। यस कारणले गर्दाखेरि मण्डली आज हामी चाहिँ यदि परमेश्वरको बोलावटको योग्य जीवन हामीले जिउन सकेनौँ भनेदेखि कैयौँ पटक चाहिँ हामीलाई सेल्फ इन्डिपेन्डेन्टको आत्माले, त्यो स्पिरिटले चाहिँ क्याप्चर गर्दछ। अनि हामी मण्डलीमा न त हामीलाई प्रार्थना गर्न मन लाग्छ, न त मण्डली जान मन लाग्छ, न त हामीलाई कसैसँग केही बोल्न मन लाग्छ, अनि निराशाहरू आउन सुरु हुन्छ। किनभने त्यहाँ चाहिँ अब गनगनको जीवन छ नि त। किन बोलावटको जीवन नभएपछि त हामी त संसारमा हराइराखेका छौँ, आफ्नै स्वार्थपूर्ण अभिलाषामा छौँ। त्यो कारणले गर्दाखेरि मण्डली भनेको चाहिँ बलिराखेको पोथ्रा जस्तै हो, एउटा कराईमा भएको बलिरहेको आगो जस्तै हो। त्यो कराईमा भएको आगोलाई जब हामी बाहिर निकाल्छौँ नि, एउटा अगुल्टो बाहिर कोइलालाई बाहिर निकाल्यौँ भनेदेखि त्यो चाहिँ केही समयपछि धुवा उड्न थाल्छ अनि त्यो निम्न थाल्छ मण्डली। यस कारणले गर्दाखेरि जब त्यो निप्छ नि तब त्यसको चाहिँ कुनै पनि अर्थ हुँदैन, त्यसमा ताप हुँदैन, त्यसमा तातोपन हुँदैन, त्यो चिसो हुन्छ। त्यो चिसो भएको कुराले चाहिँ परमेश्वरलाई महिमा हुँदैन मण्डली। यस कारणले गर्दाखेरि आज हामी बोलावटको योग्य जीवन जिउन सकेका छैनौँ भने हामी त्यो चिसोपनमा छौँ। हामी त्यो चिसोपन, हामी भित्र केही न केही चिसोपन जब हुन्छ नि मण्डली, हामी भित्र चाहिँ शान्ति हुँदैन, हामी भित्र आनन्द हुँदैन। यस कारणले हामी त्यो बत्तीलाई ननिभाऔँ, त्यो आगोलाई हामी ननिभाऔँ। किनभने मण्डली आज प्रभु येशूले तपाईँ र मलाई सामदानमाथिको बत्तीको रूपमा उदाहरण दिनुभएको छ भने तपाईँ र म चाहिँ अब ज्योति बनेर जिउनु पर्ने कुराहरू हामीले बुझ्नु पर्दछ। हामीबाट त्यो ज्योति चाहिँ फुटेर निस्किनु पर्छ ताकि मानिसहरूले हाम्रो सुकर्म चाहिँ देख्नु पर्दछ मण्डली परिवार। यस कारणले आज यदि हामी बोलावटको योग्य जीवन हामीमा छैन भनेदेखि हामी चाहिँ संसारमा हराउन सक्छौँ। अनि संसारमा हराएकाहरूलाई प्रभुले चिन्नुहुन्न। मत्ती 7 अध्यायको हामीले 21देखि 23सम्म हेऱ्यो भने त्यहाँ सबै प्रभु प्रभु भनेर स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भनेर भन्नुभएको छ। स्वर्गमा हुनुहुने पिताको इच्छा पालन गर्ने व्यक्ति मात्रै स्वर्गीय हकदार हुनेछ भनेर प्रभुले भन्नुभयो। ती दिनमा मानिसहरूले भन्छन् रे, प्रभु के हामीले ठुला ठुला काम गरेनौँ, अगमबाणी बोलेनौँ, भूतहरू धपाएनौँ? प्रभुले भन्नुहुन्छ रे, साँच्चै म तिमीहरूलाई भन्दछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू तिमीहरू मबाट दूर होइजाऊ भनिकन प्रभुले भन्नुहुन्छ अरे। यसकारण प्रभुको दिनमा उहाँले नचिन्नु भनेको आज हामीले जति आराधना गरे पनि, जति हलेलुया गाए पनि कुनै अर्थ हुने छैन। जबसम्म हामीमा त्यो बोलावटको योग्य जीवन हुँदैन तबसम्म हामी चाहिँ परमेश्वरको उपस्थितिभित्र जान सक्दैनौँ। यस कारणले आज निर्णय गरौँ, प्रभु तपाईँले मलाई के को लागि बोलाउनु भयो, तपाईँले मलाई किन छान्नुभयो, किन रोज्नुभयो भनिकन हामी त्यो कुरालाई महसुस गरौँ। र अर्को कुरा, जब चाहिँ परमेश्वरको उपस्थितिमा हामी जान सक्दैनौँ भनेदेखि के भनिएको छ भन्दा पहिलो थेसलोनिकी हामीले दोस्रो थेसलोनिकी 1 अध्यायको 5 पदमा परमेश्वरको धार्मिक इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरको राज्यको योग्य ठहरिन सक। यहाँनिर भनेको छ परमेश्वरको धार्मिक इन्साफको साक्षी चाहिँ हामी चाहिँ योग्य भएर जिउनु पर्ने कुरा होइन भने चाहिँ त्यो धार्मिक इन्साफमा जब हामी आउँछौँ नि, त्यतिखेर चाहिँ तपाईँ मेरो जीवन चाहिँ फेरि पनि दण्डको योग्य हुनेछ। यस कारणले गर्दाखेरि परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन् भनिकन दोस्रो थेसलोनिकी 1 अध्यायको 8 अनि 9 पदमा लेखिएको छ। तिनीहरूले अनन्त विनाशको दण्ड भनिएको छ यहाँ, तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन् भनिकन यहाँनिर लेखिएको छ। मण्डली परिवार, यस कारणले आज हामीले यो कुरालाई बुझ्नुपर्छ। यस कारणले हामीले बुझ्नुपर्छ र हामीले दोस्रो थेसलोनिकी 9:11 पाउँदछौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन् र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण पूर्ण गरिदेऊन्, ताकि हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टको अनुग्रह अनुसार हाम्रा प्रभु येशूको नाउँ तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँमा। आमेन। त्यो महिमाको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हाम्रो जीवनमा चाहिँ परमेश्वरको महिमा बग्नुपर्छ र परमेश्वर तपाईँलाई त्यो महिमित बनाउनु हुनेछ। आमेन। जब तपाईँमा बोलावटको योग्य जीवन हुन्छ नि, तब चाहिँ परमेश्वरले तपाईँको जीवनमा चाहिँ काम गर्नुहुन्छ। मण्डली, होइन भनेदेखि उहाँको उपस्थितिमा अनन्त विनाशको दण्ड तथा उहाँको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने त्यो समय आउनेछ, जब चाहिँ उहाँको शक्तिको त्यो महिमाबाट, उपस्थितिबाट जब हामी बाहिरिन्छौँ नि, तब चाहिँ हाम्रो जीवन चाहिँ हामीले सोच्न सक्दैनौँ के हुन्छ भन्ने कुरा, हामीले पाउने दण्ड चाहिँ कस्तो प्रकारको हुन्छ भन्ने कुरा। यस कारणले आजै हामीले विचार गरौँ, प्रभु मलाई के को लागि बोलाउनु भएको छ भनिकन। यहाँ अग्रजहरूको बारेमा मैले बताएँ, विभिन्न परिस्थितिहरू, कोही लोभको कारणले, कोही चाहिँ अनाज्ञाकारिताको कारणले, कोही घमण्डको कारणले, विभिन्न कोही चाहिँ परमेश्वरको वचनको उल्लङ्घन गरेको कारणले विभिन्न परिस्थिति भएर गएको कुराहरू हामीले राजा साउल, दाउद, सोलोमन, नबूकदनेस्सर र गेजीको जीवनबाट हामीले हेरेका छौँ। मण्डली परिवार, यस कारणले हामीले यो कुरा बुझ्न सकौँ। हननिया र सफिरालाई हामीले हेर्ने भने उनीहरूले चाहिँ वचनको आज्ञाकारिता नरहेको कारणले, झुट बोलेको कारणले, आर्थिक हिनामिना गरेको कारणले ज्यान गुमाउनु परेको कुरा हामीले प्रेरितको पुस्तकमा पाउँदछौँ। मण्डली परिवार, यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न सकौँ, हामी प्रभुको भयमा जिउन सकौँ, प्रभुको भयमा जिउन सकौँ। किनकि मैले अघि नै भनिसकेको छु, बोलावटको योग्य जीवन क्रिस्चियन जीवनका असफलताहरूमाथि सफलताको चाबी खोज्ने एउटा माध्यम हो। आज त्यो चाबी चाहिँ परमेश्वरले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। हामी असफल भइराखेका छौँ भने, हामी हराइराखेका छौँ भने, उजाड स्थानमै हामी गोल गोल घुमिराखेका छौँ भने, त्यो माराको अनुभवबाट हामी गइराखेका छौँ भने, आज हामीले यहाँबाट निर्णय गऱ्यौँ कि प्रभु मलाई तपाईँको त्यो महिमामा, त्यो ग्लोरीमा तपाईँले बढाउनुहोस्, त्यो महिमामा तपाईँले मलाई मार्गनिर्देशन गर्नुहोस्। प्रभु मेरो जीवन फलवन्त भएर जिउनलाई मलाई सहायता गर्नुहोस्। प्रभु मलाई त्यो सबै अन्धकारबाट अब निकाल्नुहोस् बाहिर। प्रभु मेरो जीवनको बत्ती चाहिँ अब बल्नुपर्छ। प्रभु मलाई तपाईँको राज्यमा पुनर्स्थापना गर्नुहोस् भनिकन तपाईँ निर्णय गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। आमेन। परमेश्वरको उपस्थितिलाई हेर्ने भने अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो उत्पत्ति 12 अध्यायमा, अब्राहम तेरो बुवाको र तेरो घरानाबाट निस्केर आइज भनिकन जब बोलाउनु भयो, अब्राहमले परमेश्वरको आवाजलाई सुनेर आज्ञाकारितामा आफूलाई समर्पण गरे, जसको कारणले 5वटा प्रतिज्ञाका आशिषहरू परमेश्वरले अब्राहमको जीवनमा पुरा गर्नुभयो। उनलाई विश्वासको पिता बनाउनु भयो, प्रशस्त आशिषहरू दिनुभयो। यस कारणले मण्डली अब्राहमको जीवनलाई हेरौँ, ताकि उनले जसरी परमेश्वरसँग हिँडे, परमेश्वरको वचनभित्र रहे, आज त्यसरी नै तपाईँ र म पनि रहनुपर्छ। अब्राहमले परमेश्वरको बोलावटको योग्य जीवन जिएको कारणले गर्दा आज पनि हामी अब्राहमलाई हाम्रो पिता भनेर, हाम्रो विश्वासको पिता भनेर हामी भन्दछौँ। मण्डली परिवार, यस कारणले गर्दाखेरि आज कैयौँ पटक प्रभुलाई पछ्याउँदै जाँदाखेरि उहाँले जो बोलाउनुहुन्छ अनि उहाँलाई पछ्याउँदै जाँदाखेरि हामीले विभिन्न मूल्यहरू चुकाउनु पर्ने हुन्छ अनि त्यसको लागि हामी तयारी हुनुपर्छ। मण्डली, प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि हामीलाई थाहा छ, take up your cross and follow me. आफ्नो क्रुस उठाएर मेरो पछि लाग भनिकन प्रभु येशूले भन्नुभयो। अनि पछ्याउने कुरा सजिलो कुरा होइन। जसले मूल्य चुकाउन तयारी हुन्छ उसले बोलावटको योग्य जीवन जिउन सक्छ। मण्डली परिवार, यसको अर्थ चाहिँ हामी त्यो कम्फर्ट जोनबाट अब हामी बाहिर आउनुपर्छ। अब हामी चाहिँ संसारको सुख सुविधा, ऐस आराम र संसारका ती लगावबाट हामी चाहिँ अब बाहिरिनुपर्छ। अब प्रभुको त्यो महिमा र त्यो ग्लोरीलाई हेर्ने हो भने हामीले त्यो मूल्य चुकाउँदै अब प्रभुको बोलावटलाई स्वीकार गरेर अनि प्रभु भनेको सफिसियन्ट भएर हामी जिउनको लागि आवश्यक छ। आमेन। मण्डली, योना जस्तै नभाग्नुहोस्। योना त परमेश्वरले जेको जहाँ जहाँ भन्नुभएको थियो योना चाहिँ भाग्यो। तर तपाईँ र म पनि यदि भाग्छौँ भने नि, योनाको जीवनमा जबसम्म परमेश्वर विपत्ति पठाउनु भएन, जबसम्म योनाको जीवनमा विपत्ति पठाउनु भएन, योना फर्केन। माछाको पेटभित्र 3 दिन 3 रात चाहिँ उसले पश्चाताप गर्नु पर्यो। फेरि पनि ऊ चाहिँ निनवेमा आएको छ। मण्डली परिवार, यस कारणले यदि हामीले आफ्नै स्वार्थपूर्ण अभिलाषामा हामी जिराख्यौँ भने नि, जबसम्म हामीले पश्चाताप गर्दैनौँ नि, परमेश्वरको महिमालाई देख्न सक्दैनौँ। हामीले परमेश्वरको वचनको योग्य जीवन, बोलावटको योग्य जीवन हामीले जिउन सकेनौँ भने त्यो विजयमा हामी चाहिँ जान सक्दैनौँ। हामीले अर्थपूर्ण जीवन जिउन सक्दैनौँ। क्रिस्चियन जीवनमा एक उदाहरणीय जीवन जिउन सक्दैनौँ। अनि जबसम्म हामीले त्यो विजय जीवन जिउन सक्दैनौँ नि, त्यो सधैँभरि हारको महसुस गर्नुपर्ने हुन्छ, सधैँभरि दबिएर बस्नुपर्ने, सधैँभरि रोग, बिमारी, कष्ट, समस्या, परीक्षाको बाटोबाट हामी हिँडिरहेको छौँ। आज ती कुराहरूबाट त बाहिरिने हो भने, आज तपाईँ एकदम शक्तिशाली हुने हो भने, तपाईँको जीवनमा उन्नतिलाई देख्न चाहने हो भने, प्रगतिलाई देख्न चाहने हो भने, तपाईँ रोगमुक्त हुन चाहने हो भने, आज तपाईँले संसारलाई हल्लाउनको लागि तपाईँ यदि तयारी हुने हो भने तपाईँको जीवनमा बोलावटको योग्य जीवन हुनुपर्छ। तपाईँ आउनुहोस्, यो समय परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। अनि आज उहाँले आफ्नो ढोकाहरू खुल्ला राखिदिनु भएको छ। तपाईँ पश्चाताप गरिकन यो बिहानी प्रभुको उपस्थितिमा जान सक्नुहुनेछ। मैले प्रार्थना गर्दै गर्दा आफ्नो हृदयहरू खोल्नुहोस्। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। प्रभु, यो समय तपाईँको वचन शक्तिशाली रूपमा तपाईँले दिनुभएको छ। प्रभु, तपाईँले जुन उद्देश्यले बोलाउनु भएको छ हरेकलाई, प्रभु कतिले आवाज सुनेर पनि प्रभु आजसम्म आलेटाली गरिराखेका छन्। प्रभु, जसरी तपाईँले सदोम र गमोरालाई नष्ट गर्न खोज्दाखेरि प्रभु तपाईँले लोतलाई चाहिँ लोत त छिटो निस्की, त छिटो निस्की भनिकन तपाईँले भन्नुभएको थियो। तर लोतले आलेटाले गरिराखेको थियो प्रभु। त्यसरी तपाईँले स्वर्गदूतलाई पठाउनु भयो जसले चाहिँ लोतलाई तानेर बाहिर निकालेका छन्। प्रभु, आज ती आलेटाले गर्ने जति पनि हुनुहुन्छ, जति पनि तपाईँको आवाजलाई सुनेर पनि आलेटाले गरिराख्नु भएको छ प्रभु, यी हरेकलाई तपाईँले निकाल्नुहोस् प्रभु, त्यो अन्धकारबाट निकाल्नुहोस् यो बिहानी प्रभु। हरेकको जीवनमा प्रभु तपाईँले पुनर्स्थापना गर्नुहोस् पिता। आज जति पनि उजाड स्थानको अनुभव लिएर, त्यो माराको अनुभव लिएर गइराखेका छन् प्रभु, आज जति पनि गनगन छ, जति पनि जीवनमा प्रभु हरेस खाइराख्नु भएको छ, जति पनि जीवनमा तपाईँको बोलावटको योग्य जीवन जिउन सकेका छैनन् प्रभु, पापसँग सम्झौता गरेर विभिन्न परिस्थितिभित्र हराइराखेका छन्, यी हरेक प्रियहरूको लागि प्रार्थना गर्छु पिता। यो बिहानी तपाईँको अनुग्रह कृपा यी हरेक तपाईँको प्रियहरूको जीवनमा तपाईँले प्रभु खन्याउनुहोस्। हरेक ती परिस्थितिका बन्धनहरूबाट छुटकारा दिइकन प्रभु अन्धकारका शक्तिका ती सबै दुष्कार्यहरूबाट मुक्त गर्नुहोस् यो बिहानी प्रभु। तपाईँ परमेश्वरको प्रियहरू जति पनि प्रभु यो दिनहरूमा आफ्नै स्वार्थपूर्ण अभिलाषामा जिउनु भएको छ, न तातो न चिसो अवस्थामा हुनुहुन्छ, यी हरेकको लागि म प्रार्थना गर्दछु प्रभु, ती सबै बन्धनहरूबाट मुक्त गर्नुहोस् प्रभु। तपाईँको महिमा, त्यो ग्लोरीलाई देख्नको लागि यो बिहानी प्रभु तपाईँको आत्माको त्यो डाइमेन्सनमा, आयाममा खडा हुनको लागि पवित्र आत्मा तपाईँको अभिषेक भरपुरी र छुटकारा दिनुहोस् भनिकन प्रार्थना गर्दछु पिता। तपाईँको हजारौँ स्वर्गदूतको प्रोटेक्सनमा बोल्दछु प्रभु, तपाईँको उपस्थिति र मार्गनिर्देशनमा म बोल्दछु, तपाईँबाट आशिषलाई म घोषणा गर्छु प्रभु। मण्डलीमा तपाईँले आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। God bless you all. म पास्टर फ्रेड ग्राउन्ड नेपालबाट। जय मसीह।